यो हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम the view. नमस्कार, म अरुणदेव जोशी। अहिले यो माघको जाडो महिनामा नेपालको राजनीति अचानक तातेर आयो। यसको कारण थियो भारतीय विदेश मन्त्री सुषमा स्वराजको नेपाल भ्रमण। देशमा नयाँ सरकार बन्ने तयारी भइरहेको बेला भारतीय विदेश मन्त्रीको यो भ्रमणको कारण के थियो, चारैतिर निकै चर्चाको विषय बन्यो। भारतीय विदेश मन्त्री जसरी अस्वाभाविक रूपमा नेपाल आउनुभयो, यो नियमित भ्रमण थियो या उहाँ कुनै विशेष एजेन्डा लिएर आउनुभएको थियो? यी कुराहरूले नेपाली राजनीतिलाई निकै तताए यो माघको जाडोमा पनि। आज हामी यिनै सन्दर्भ र यिनैसँग जोडिएका अन्य सन्दर्भमा कुरा गर्छौँ। आज हामीले स्टुडियोमा निम्त्याएका छौँ नेपाल भारत विषयका जानकार नेपाली कङ्ग्रेसका नेता डाक्टर अमरेश कुमार सिंहलाई। अमरेशजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
सबभन्दा पहिला त तपाईँलाई बधाई छ, संसद चुनिएर आउनुभयो। जसरी नेपाली कङ्ग्रेसको थोरै मान्छे मात्र चुनेर आउँदा पनि तपाईँ चुनेर आउन सक्नुभयो, त्यसको लागि बधाई छ।
हस्, धेरै धेरै धन्यवाद।
र सांसद त बन्नुभयो, तर अहिलेसम्म संसदमा छिर्न पाउनु भएको छैन नि।
होइन, त्यो प्रक्रियागत जुन हाम्रो संविधानमा प्रक्रियागत त्रुटि भयो त्यसको कारणले डिले हुन गयो। वास्तवमा यस्तो हुनुहुन्थेन। हामी जहाँ पनि के हुन्छ नि, लोकतन्त्रमा चुनाव हुने बित्तिकै सरकार बन्नुपर्छ, किनकि जनताको न्याय म्यान्डेटलाई ठाउँ दिनुपर्छ। तर हाम्रो प्रक्रियागत त्रुटि भएपछि, किन संविधान नयाँ नयाँ संविधान छ, संविधान कार्यान्वयनको दिशामा थाहा हुन्छ कि के के संविधानमा कमी या त्रुटिहरू छन्, त्यसलाई आउँदो दिनमा सच्याएर संशोधन गरेर जानुपर्ने अवस्था आउँछ।
तर अहिले तपाईँकै पार्टी नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार छ, नेपाली कङ्ग्रेसको, र यसलाई चाहिँ जबरजस्ती प्रक्रियालाई अलि लम्ब्याउने कोसिस गरियो अनावश्यक रूपमा भन्ने पनि छ।
होइन, एउटा कुरा यो कुरासँग म सहमत छैन, किनभने तपाईँले के भने सरकारको हातमा के छ, निर्वाचन आयोगसँग छ। निर्वाचन आयोग आफैमा एउटा संवैधानिक निकाय हो, उसको सरकार उसको लागि सहजकर्ता हुन्छ, निर्णयकर्ता निर्वाचन आयोग आफै हो र ऊ अटोनोमस बडी हो। संवैधानिक निकाय भनेको एभ्री संवैधानिक निकायको संविधानले नै सबै अधिकार गाइड गरेको छ, अधिकार पनि गाइड गरेको छ, कर्तव्य पनि गाइड गरेको छ उसको। त्यहाँ के भने त्यो निर्वाचन आयोगको निर्णय हो, सरकारसँग निर्णय होइन, सरकारको पनि निर्णय होइन, नेपाली काँग्रेसको पनि निर्णय होइन। त्यस कारणले यो ब्लेम गेममा मात्र अपोजिसन पार्टीले गर्ने हो, त्यो ब्लेमको लागि ब्लेम हो होइन।
तर जसरी अस्वाभाविक रूपमा यो संसदले जुन पूर्ण हुनबाट जुन समानुपातिक सिटलाई चाहिँ एलोकेट गरेर उ गर्नलाई रोकियो, जसरी अप्पर हाउसलाई चाहिँ त्यसको चाहिँ एउटा बनाइयो यो
सिटको लागि त काङ्ग्रेसले बनायो, क्याबिनेटले बनाएन। यदि क्याबिनेटले कुनै निर्णय गरेको भए, त्यस्तो बनाएको भए तपाईँ सरकारलाई दोष दिन मिल्थ्यो, तर त्यो गरेको त निर्वाचन आयोगले हो नि। त्यस कारणले सरकार र नेपाली काँग्रेसको यसमा कुनै विपक्षीको काम हुन्छ कि सरकारलाई बदनाम गर्ने, अपोजिसन पार्टीको धर्म हुन्छ, त्यो धर्मको सन्दर्भमा क्वेसन उठ्यो होला, त्यो बेग्लै कुरा हो। तर यथार्थपरक रूपले सोच्दाखेरि के हुन्छ भने हामी संसद पनि छैन अहिले वर्तमान, जबसम्म शपथ ग्रहण भएर नयाँ संसद स्टार्ट हुँदैन, संविधान संशोधन कहाँबाट हुने, प्रक्रिया संशोधन कहाँ पनि हुने। दोस्रो कुरा निर्वाचन आयोगको त्यो निर्णय, निर्वाचन आयोग प्रष्ट रूपले प्रमुख आयुक्तले पनि भनेको छ, अरू आयोग फेरि निर्वाचन आयोगमा यदि भन्नुहुन्छ भने पार्टीगत हिसाबले त्यहाँ त सबै पार्टीको नेकपा एमालेको पनि दुईजना, वाम गठबन्धनको पनि दुईजना प्रतिनिधि हुनुहुन्छ, त्यहाँ काङ्ग्रेसको पनि प्रतिनिधि छन्, मधेसी दल का प्रतिनिधि त्यहाँ छैनन् अहिलेको अवस्थामा। त्यस कारणले इभन प्रमुख आयुक्त नै यदि प्रतिनिधिको रूपमा भन्नुहुन्छ भने उहाँ नेकपा माओवादीको नै प्रतिनिधिको रूपमा निर्वाचन आयोगमा प्रवेश गर्नुभएको थियो। त्यस कारणले यो कुरा होइन, यो निर्वाचन आयोगको निर्णय हो, यो प्रक्रियागत त्रुटि हो, यो ठिक हो मैले भन्न खोजेको होइन, तर प्रक्रियागत त्रुटि हो, त्यो त्रुटिको जिम्मा नेपाली काँग्रेसको होइन, संविधान बन्ने सबैको हो।
अब पहिलोचोटि भयो, पहिलो पटक भयो, आगामी पटकहरूलाई सचिँदै जान्छ, सहज हुन्छ।
अब पछिमा आगामी जान्छ, फेरि आगामी दिनमा त के हुन्छ, राष्ट्रिय सभा कहिले पनि डिजल्भ नहुने हो,
कहिले हरेक दुई दुई वर्षमा चेन्ज हुन्छ, ढिलो हुँदैन।
चेन्ज हुन्छ, त्यो डिजल्भ हुँदैन, त्यो पर्मानेन्ट हाउस हो। यो जुन लोवर हाउस मात्र डिजल्भ हुने, नयाँ इलेक्सन हुने।
ठिक छ, अब ढिलो चाँडो ढिलो चाँडो भन्दा पनि सरकार बन्ने समय आउन लागिसक्यो, अब एक महिना लाग्छ अझ।
अब एक महिनाभित्र त बनिहाल्छ, किनकि मैले जुन अहिले सुने कि फागुन 5 गते सूची बुझाउने, जति चाँडै गऱ्यो भने 5 भन्दा पहिला सूची जाँदैन, जुन राष्ट्रिय सभा र प्रतिनिधि सभा अथवा समानुपातिको सूची हो। त्यसपछि राष्ट्रपति यहाँ गएपछि राष्ट्रपतिले चलन त 15 दिन
तर राष्ट्रसभाको निर्वाचन त माघ 24 मा हुँदैछ, त्यो भोट गर्न त्यति टाइम त नलाग्ला,
होइन, निर्वाचनमा गएपछि फेरि त दलहरूलाई चिठी काट्छन् कि समानुपातिका नाउँ अनि पठाउनुहोस्, प्रतिनिधि सभाको समानुपातिक सदस्यको नाम पठाउनुहोस्, 3 दिनको टाइम दिन्छ नि, 3 दिन या 4 दिनको टाइम दिन्छ होइन।
त्यो त पठाइसक्यो नि होइन र?
नाउँ त पहिल्यैदेखि दिनु छ, तर फाइनल लिस्ट त्यो क्लस्टर अनुसार के भन्छ नि महिलाको क्लस्टर, मुस्लिमको क्लस्टर, मधेसीको क्लस्टर, अनि खस आर्यको क्लस्टर, त्यो क्लस्टर मिलाएर नाउँ त सिधै त्यहाँ छ। तर पार्टीले जुन क्लस्टर भन्छ, फेरि क्लस्टर जस्तै लास्ट टाइममा पनि प्रदेशमा पनि हेर्नुभएपछि क्लस्टर नमिलेपछि निर्वाचन आयोगले फेरि फिर्ता पनि पठाएछ कि सच्याएर पठाउनुहोस्, किनकि त्यहाँ सच्याएर पनि पठाएछ।
अहिले सच्याएर पठाएको अवस्था छ। अब सच्याएको
त त्यो प्रदेश सभाको, प्रतिनिधि सभाको छैन। प्रतिनिधि सभाको फेरि निर्वाचन आयोगले जब राष्ट्रिय सभाको निर्वाचनपछि माग्छन् त त्यो मोटामोटी मैले बुझ्दाखेरि जुन मिडियाहरूमा पनि आइसकेको छ कि 5 गते फागुन 5 गते लिस्ट बुझाएपछि मिनिमम 7 दिनको टाइम नोटिस राष्ट्रपतिले आह्वान गर्दाखेरि, संसद आह्वान गर्दाखेरि, किनकि कोही
तर अस्ति भर्खर उप प्रधानमन्त्रीले नै 10 देखि 11 गतेभित्र चाहिँ सरकार बन्छ, नयाँ सरकार भन्नुभएको थियो। त खैर ठिक छ, अब यो अब सरकार जे होस् बन्छ चाँडोमा छ,
होइन, जस्तै 12 गते भएपछि त हाउस 10 गते 11 12 गते हाउस बसिसकेपछि त सरकार त गठन हुन्छ। अहिलेको सरकार बन्ने प्रक्रिया सहज छ।
यो खैर ठिक छ। अब यो हामी यो त सरकार अब बन्छ, नयाँ सरकार जसरी पनि बन्छ म्यान्डेट पाइसकेपछि, र प्री एलायन्स गठबन्धन हो, उनीहरूलाई चाहिँ अलग भन्न पनि मिलेन, त्यो सरकार बन्छ, को प्रधानमन्त्री बन्ने तय भइसक्नु भएको छ। तर अहिले अब हामी जुन विषय प्रवेश गरेका थियौँ, जसरी मैले सुरु गरेका थिएँ, यो सरकार बन्ने प्रक्रियामा जसरी एउटा सरकार चुनाव हारिसकेको, चुनावबाट ऊ भइसकेको चाहिँ पार्टी सरकारमा छ, अर्को पार्टी सरकारमा आउने अवस्था छ।
हजुर हजुर
यस्तो बेलामा भारतीय विदेश मन्त्रीको जुन भ्रमण भयो नेपालमा सुषमा स्वराजको, त्यसलाई कसरी हेर्नुपर्छ?
होइन, एउटा कुरा के यो भ्रमण आफैमा माने भन्दाखेरि प्रक्रियागत रूपले त उचित हुन, तर डिप्लोमेसीमा हामी के पढेर आएछौँ भने यथार्थ पनि के भने nothing is right, nothing is wrong, only nation interest is vital. त्यो अनि अन्तर्राष्ट्रिय सम्बन्धमा केही पनि गलत त सही हुँदैन, आफ्नो कन्ट्रीको इन्ट्रेस्टको लागि जे कदम चालिन्छ त्यही सही हो। जसरी युएसएले अफगानिस्तानमा जे कदम चाले होला, इराकमा जे चाले होला, सिरियामा चाले होला, एक हिसाबले कुनै हिसाबले त ठिक छैन, तर उसको आफ्नो नेसनल इन्ट्रेस्टको हिसाबले त ठिक हो। या अहिले नै आइरहेछ कि अमेरिकन राष्ट्रपतिको चुनावमा रसाले अनि भूमिका खेलेको, त त्यो अनि अमेरिकनको लागि ठिक हो, तर रसाको हिसाबले त ठिक भयो। त त्यस कारण होइन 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 एउटा कुरा के भने यो दुइटैको मा हो।
तर यो कसको नेसनल इन्ट्रेस्टमा थियो, हाम्रो कि उहाँहरूको?
भारतको इन्ट्रेस्टमा पनि भ्रमण भएको, स्वाभाविक भारतको इन्ट्रेस्ट नभएको आउँदै आउँदैन। तर यहाँ बन्ने सरकारका जुन प्राइम मिनिस्टर इन वेटिङ भन्छ अथवा जुन अनि मोरलेस जुन केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्छ उहाँको आग्रहमा यो भिजिट भएको मैले बुझेको त्यो हो, भित्री पाटो त्यो हो। सरकारको यसमा एकदम गौण भूमिका छ, एकदम कम भूमिका छ। अनि सरकारको जस्ट एउटा भनौँ न कि औपचारिकता मात्रको लागि सरकार
होइन, त्यो त देखियो, सरकारलाई उहाँ प्राथमिकतामा पनि त्यति राखेको देखिएन।
होइन, सरकारको प्राथमिकता आएको पनि होइन, किनकि सरकारको कुनै अहिले भनौँ न कि अहिले एक तरिकाले केयरटेकर सरकार जस्तै नै हो। केयरटेकर सरकारले त कुनै लङ टर्ममा डिसिजन पनि गर्न सक्दैन अथवा कुनै एग्रिमेन्ट पनि गर्न सक्दैन। उहाँले के भन्नु भने कि जुन बिचमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीजी र भारतको बिचमा जुन बाहिर देखिने जुन एउटा भनौँ न तनावको वातावरण अथवा अविश्वासको वातावरण थियो, त्यसलाई अविश्वासको विश्वासमा बदल्नलाई अथवा भारतले पनि आफ्नो तर्फबाट यसो गर्ने कि तपाईँ प्रधानमन्त्री गर्दाखेरि हामी राम्ररी सहयोग गर्छौँ। किनकि एउटा नेपालको यथार्थ अनि भू राजनीतिक यथार्थ के हो भने कि नेपालको विकासको लागि, नेपालको सरकारको स्टेबिलिटीको लागि पनि, नेपालको राजनीतिक स्थिरताको लागि पनि, किनकि सरकार स्टेबल नभए भने पोलिटिक्स स्टेबल हुनै सक्दैन, किनकि पोलिटिक्सबाट नै सरकार बन्ने हो।
तर जसरी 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 आउनुभयो नि, जसरी अहिले एउटा पार्टीको अध्यक्ष, अहिले उहाँको हैसियत एउटा पार्टीको अध्यक्ष हो, चुनाव जित्नु भएको छ, प्रधानमन्त्री बन्नुहुन्छ उहाँ भनेर भनिएको छ।
होइन, म बताउँछु,
प्रधानमन्त्री नबनेसम्म त्यो कुनै निश्चित हुँदैन। प्रधानमन्त्री एउटा पार्टीको अध्यक्ष जो पूर्व प्रधानमन्त्री, उहाँले बोलाएको भरमा कुनै देशको विदेश मन्त्री आउने यो हुन्छ?
तर एउटा पार्टीको अध्यक्ष एउटा कुरा के हो भने मैले जहाँसम्म बुझेसम्म सबभन्दा मैले के बुझेको छु भने कि ठ्याक्कै उहाँ लार्जेस्ट पार्टीको अध्यक्ष हुनुहुन्छ, सबै जग्गा जाएको छ, त्यो त रिजल्ट आइसकेको छ, परिणाम आइसकेको छ। त्यस कारणले त्यहाँ सबभन्दा यो पनि क्लियर छ कि तपाईँले नै सुरुमा भन्नुभयो कि एलायन्सको त्यो
एलायन्स अध्यक्षको रूपमा उहाँ जाँदै हुनुहुन्छ।
अध्यक्ष हुनु, एलायन्सको जाँदै हुनुहुन्छ र एलायन्सको नै चुनावी घोषणापत्रमा पनि लेखिसके या ठाउँ ठाउँमा चुनावी आमसभामा पनि बोलिएको छ कि यो एलायन्सको बहुमत आयो भने उहाँ प्रधानमन्त्री बन्नुहुन्छ। त्यो प्रचण्डजी पनि बोल्नुभएको छ कि भने नेकपा एमालेका पनि धेरै नेता बोल्नुभएको छ। त्यस कारण त्यसमा खासै विवाद देख्दैन।
इभन जनताको मानसिकतामा पनि खास मिलाउँदैन।
तर मैले भन्न खोजेको चाहिँ जसरी चाहिँ एउटा विदेश मन्त्री कसैले बोलाएर आउनुभयो, विदेश मन्त्री एउटा नेताले बोलाएर, त्यो चाहिँ सहज प्रक्रिया हो।
हजुर, होइन, त्यो सहज हो कि होइन, तर के हुन्छ भने मैले भने नि कि जसरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजी र नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीको बिचमा जुन 21 जनवरीको जुन टेलिफोन वार्ता हो, त्यसमा उहाँले भन्नुभयो कि म डिटेलमा पोलिटिकल लेभलमा कुरा गर्न चाहन्छु, त्यसको लागि कुनै पोलिटिकल प्रतिनिधि पठाइदिनुहोस्। एउटा कुरा के भने सरकार नरेन्द्र मोदी भारत सरकारका प्रधानमन्त्री हुन्, भारत सरकारका राजनीतिक प्रतिनिधिको उच्चतम प्रतिनिधि प्रधानमन्त्री हुन्छ, त्यसपछि विदेश मामलामा दोस्रो हाइएस्ट प्रतिनिधि फरेन मिनिस्टर नै हुन्छ राजनीतिक प्रतिनिधिको रूपमा। फर्स्ट प्रतिनिधि प्रधानमन्त्री जुन एक्जिक्युटिभ हेड हुन्छन्, हेड अफ the government हुन्छन्, सेकेन्ड फरेन अफेयर्सको लागि फरेन मिनिस्टर नै हुन्छ। त्यस कारणले प्रधानमन्त्रीको त आउने कुरै भएन त।
तर जसरी पहिला उहाँहरूले चाहिँ एउटा नेपालसँग सम्बन्ध सुधार्ने या सम्बन्ध नेपालमा इन्फ्लुएन्स पार्नलाई पहिला चाहिँ विदेश सचिवलाई पठाउनु भएको थियो। त विदेश सचिवलाई पठाउँदा नेगेटिभ अर्थ लागेको थियो या नेगेटिभ भएको थियो, नेपालले चाहिँ उहाँहरूको प्रभाव हुन सकेको थिएन। त्यसैले चाहिँ यसपालि प्रभावित पार्नलाई चाहिँ परराष्ट्र मन्त्री आफै आउनुभयो भने
त्यस्तो होइन, हरेक कुरामा शङ्का गर्नु भने एउटा कुरा के भने जुनसुकै देशका राजनीतिक जुनसुकै देशका सम्बन्ध राजनीतिक स्तरबाट तय हुन्छ। जुनसुकै देशका अनि ब्युरोक्रेसी त्यहाँ इनपुट दिन्छ, डिसिजन फाइनल, रिस्क लिँदैन, कहीँको पनि ब्युरोक्रेसी रिस्क लिँदैन। रिस्क लिने राजनीतिक तहको नै हुन् र राजनीतिक तहको जुन रिस्क लिने जुन छ भने
अहिले कस्तो खालको रिस्क लिएको त यो
होइन, रिस्क लिने भनेको कि निर्णय गर्न सक्ने, जसरी जुन लेभलको सुषमाजीले कुरा गरेर जानुभयो, जुन भारतीय विदेश मन्त्रीले कुरा गरेर जानुभयो, त्यो लेभलको कुरा त एउटा विदेश सचिवले अथवा भनौँ न कि कुनै एजेन्सीका व्यक्तिले या अन्य व्यक्तिले त गर्न सक्दैन नि, किनकि फरेन मामलामा फरेन मिनिस्टर आफ्नो मिनिस्ट्रीको फाइनल अथोरिटी हो र उसले दिएको इनपुट प्रधानमन्त्रीले मान्ने हो या क्याबिनेटमा मान्ने हो। त्यस कारणले मलाई लाग्छ कि यो राजनीतिक तह को लागि सबभन्दा उपयुक्त हो, नेपालको लागि पनि यो ठिक हो। यसलाई धेरै डिस्टोर्ट गरेर भन्ने गरेको छ। तर के भने हाम्रो कमी कमजोरी नै, नेपालको राजनीतिको कमी कमजोरी जहिले पनि मात्र कर्मचारी तन्त्रसँग, भारतको कर्मचारी तन्त्रसँग सम्बन्ध राख्ने, कर्मचारी तन्त्रसँग मात्र कुरा टुङ्ग्याउने, यो राजनीतिक स्तरबाट जुन कुराको सुरुवात भएछ यो मेरो बुझाइमा शुभ सङ्केत हो। यो अनि नेपालको लागि पनि ठिक हो, भारतको लागि पनि ठिक हो, किनभने राजनीतिक व्यक्ति खुला खुला कुरा गर्छन् र त्यसमा डिसिजन गर्नुपर्छ। र कर्मचारी तन्त्रसँग कुरा गर्दाखेरि के हुन्छ भने उसलाई मन नपरेको कुरा माथि ब्रिफिङै गर्दैन, उसले त्यहीँ घुमाउँछ, त्यो कुरालाई त्यहीँ अनि भनौँ डर्मेन्ट स्टेजमा पुर्याइदिन्छ। हाइब्रिड डर्मेन्ट स्टेजमा गएपछि त त्यो माथि त्यो कुरा पुगेन। त्यस कारणले यो जुन अहिले तपाईँले भन्नुहुन्छ यो अहिले सरकार नबन्दै किन आयो, तब तपाईँको क्वेसन त्यो।
नबन्दै मेरो सरकार नबन्दै जसरी अस्वाभाविक देखियो नि त, सरकारै नबन्ने नयाँ सरकारलाई विदेश मन्त्री भेट्न आउनु त एउटा स्वाभाविक हुन्थ्यो।
तर के हुन्छ त्यो होइन, एउटा कुरा के भने होइन, एउटा कुरा के भने प्राइम मिनिस्टरको रूपमा जुन मोरलेस क्लियर हुनुभएछ केपी शर्मा ओलीजी, उहाँलाई आश्वस्त पार्नलाई पनि अथवा केपी शर्मा ओलीजीले पनि भारतलाई आश्वस्त पार्नलाई कि म बन्दैछु, म कुनै हुँदैन, एक अर्कोलाई होइन, एक अर्कोको अविश्वासको विश्वासमा कन्भर्ट गर्नको लागि यो भिजिट भएको मलाई जस्तो लाग्छ।
जसरी एउटा यो हो, कतै भारत चाहिँ कस्तै यस्तो हो, यो भारत चाहिँ जसरी चाहिँ नेपाल चाहिँ कतै चिनको पोल्टामा जाँदैछ, चिनतिर गर्दैछ, नेपालप्रति जुन चाहिँ नेपाल आफ्नै हो, नेपाललाई जे पनि गर्न सकिन्छ भन्ने जुन चाहिँ पुरानो भारतको कुटनीति थियो, नेपाललाई आफ्नै चाहिँ बिग ब्रदर जस्तो आफ्नो छत्र छायामा राख्ने, त्यसबाट कतै नेपाल बाहिर जान लाग्यो कि भन्ने डेस्परेट कदम जस्तो पनि हो यो भारतको।
होइन, मलाई त्यस्तो लाग्दैन। एउटा कुरा के भने नेपाल वास्तवमा ल्यान्ड लक होइन, इन्डिया लक हो, किनकि हाम्रो उत्तरी छिमेकीसँग सम्बन्ध भए पनि आउटलेटहरू छैन अनि बाटोहरू छैन, छ भने पनि मेनल्यान्ड चाइनाबाट हामी टाढा छौँ, तिब्बतसँग हामी जोडिएको छौँ। तिब्बतमा जनसङ्ख्या पनि हार्डली 2 मिलियन छ, 2 मिलियन एप्रोक्सिमेटली, र त्यहाँ कुनै न ठुलो बिजनेस छ, न ठुलो व्यापार छ, न ठुलो त्यो प्लेटो, तिब्बतको प्लेटो नै भन्छ, तिब्बतको पठार नै भन्छ। तर जबकि इकोनोमी त मेनल्यान्ड चाइनातिर हो, इभन समुद्र पनि मेनल्यान्ड चाइनातिर हो, तिब्बततिर त होइन। भारत इभन हाम्रो जति एक्सपोर्ट इम्पोर्टको जुन काम हुन्छ त्यो म्याक्सिमम् भारतको पार्ट हुन्छ, भारतको नै हामी पोर्ट युज गर्छौँ, भारतको बन्दरगाह युज गर्छौँ, चाहे विशाखापत्तनम अहिले नयाँ नयाँ युज गरेको छ, पहिला कलकत्ता मात्र युज गरेको थियो।
तर पछिल्लो समय चिनसँग पनि हाम्रो एक्सेस त बढिरहेछ नि,
होइन, एक्सेस नै सञ्चार माध्यममा बढेको छ, सञ्चार माध्यममा बढेको छ, यथार्थमा बढेको छैन। यथार्थमा बढेको छ भने तपाईँ भन्सारको रिपोर्ट लिनुहोस्, किनकि जुन पहिला तातो पानी नाका चलाएको थियो त्यो अहिले डिस्टर्ब भयो नि। र जुन जति होइन
होइन? जसरी भन्सारको हिसाबले नआए पनि सम्बन्धको हिसाबले पनि त एउटा,
होइन होइन एउटा कुरा सञ्चार माध्यममा मैले भने नि, मेरो कुरालाई तपाईँ यथार्थमा बढ्या होइन, सञ्चार माध्यममा भने हाम्रो सेल्फ सेटिस्फ्याक्सनको लागि बढ्या हो। जस्तै केरुङ नाका हो, केरुङ नाका त अहिले धेरै चल्या त छैन। दोस्रो कुरा जस्तै अनि ब्लकेटको बेलामा पनि जुन हाम्रो तेल आयो अनि त्यो तेल कति ट्याङ्कर आयो, त्यसपछि त आएन नि। दोस्रो कुरा अरू कुरा पनि छैन, किनकि मेनल्यान्ड जोडिएको भए धेरै कुरा गर्न सकिन्थ्यो, अथवा हाम्रो पनि टेराइन टफ नभएको भए, पुरै माउन्टेन्स नभएको भए समस्या हुन्थेन। तर हाम्रो के भने नेपालको नदी, नेपालका मानवीय बहाव, ह्युमन फ्लो पनि नर्थ टु साउथ छ।
तर जसरी चिनले चाहिँ द्रुत गतिमा विकास गरेछ
म तपाईँलाई बताउँछु, जस्तै हेर्नु तपाईँले जति नेपाली हामी मानसरोवर जान्छौँ त्योभन्दा कैयौँ गुणा हामी बनारस अथवा हरिद्वार अथवा वैष्णोदेवी अथवा अनि तिरुपति या विभिन्न अनि साई बाबा होइन किन जान्छु?
त्यो सहजताले पनि हो त्यो त।
किनकि हाम्रो पहिल्यैदेखि त्यस्तो फ्लो भयो, मानव जहिलेदेखि नेपाल र इन्डिया भयो।
पहिला फ्लो पनि भयो, आवागमन अलि सजिलो पनि छ, सहज पनि छ,
सजिलो पनि छ, भाषाको पनि सजिलो छ, किनकि यहाँ कतिजना हामी चाइना ल्याङ्ग्वेज, त्यो कुरा हो। दोस्रो कुरा के भने यथार्थमा के हो भने सरकार चलाउने व्यक्ति पनि, जस्तै उहाँ सरकार चलाउने व्यक्ति हो, किनकि उहाँ त एकचोटि प्रधानमन्त्री बनिसक्नु भएको छ, एकचोटि प्रधानमन्त्री भएर धेरै कुरा त गर्न सक्नु भएन, त्यो त यथार्थ हो। त्यस कारणले अब जुन प्रधानमन्त्री बन्दाखेरि उहाँ केही गर्न खोज्नु भएको छ, गर्न खोज्दाखेरि मिनिमम जुन हाम्रो एथिक्स छ भने इभन तपाईँ हाम्रो यो पर्सनल लाइफमा पनि साबित हुन्छ, तपाईँ आफ्नो छिमेकीलाई विश्वासमा लिनु भएन भने त्यो टोलमा बसेर पनि तपाईँ राम्रो
होइन? तर त्यो रिलेसनको ठिक छ, तपाईँले भन्नुभएको कुरा ठिक छ, यसरी छ, रिलेसन राख्न पर्ने छ, राख्ने छ, उसले गरेको छ।
होइन। एउटा कुरा के भने
तर जसरी चाहिँ अब प्रधानमन्त्री नै नबनिसक्दै आउनुपर्ने यस्तो जुन हतारो देखियो, जसरी चाहिँ उहाँ आउनुभयो तत्कालै, होइन, त्यही मैले भने नि अघि,
होइन, उहाँले बोलाएर आएको एउटा कुरा के भने जस्तै म अहिले तपाईँले बोलाएर यहाँ टेलिभिजनमा आएँ होइन, अनि जस्तै तपाईँले मैले बोलाएर यहाँ टेलिभिजनमा आएँ, अब तपाईँले भन्नुहुन्छ एकदम हतारो भएर यहाँ होइन, एउटा कुरा भने त्यस्तो
होइन, यो त पोर्टफोलियो प्रोटोकल पनि हुन्छ होला नि।
होइन। प्रोटोकल जस्तै पूर्व प्रधानमन्त्रीको किन पोर्टफोलियो छैन, पार्टी अध्यक्षको पोर्टफोलियो छैन? नेपालको पार्लियामेन्टको लार्जेस्ट पार्टीको पार्टी अध्यक्ष हुनुहुन्छ नि, आजको यथार्थ त्यो हो नि, नेपालको पार्लियामेन्टको लार्जेस्ट पार्टीको।
तर एउटा जसरी केपी ओली चाहिँ प्रधानमन्त्री बन्नुहुन्छ भन्ने पक्का भइसक्यो, चुनाव जितिसकेपछि, अनि उहाँलाई चाहिँ प्रचण्डले पनि अबको प्रधानमन्त्री केपी ओली नै हो भनिसकेपछि जसरी उहाँ चाहिँ चिनको नाकामा जानुभयो हेर्नलाई, जसरी रसुवागढी नाकामा गएर उहाँले चाहिँ हाम्रो चिनसँग सम्बन्ध बढाउँछ भनेर एउटा कुरा गर्नु, उहाँले पनि एउटा मेसेज दिन खोज्नुभएको जस्तो थियो नि त्यो बेला, जसरी हामी चिनसँग पनि हामी हात बढाउँदैछौँ
हजुर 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 होइन, त्यो चिनको नाकामा नाका मात्र हेर्न जानु भएन, उहाँको ग्रुपको बैठक थियो, त्यो पनि यदि अर्को तरिकाले हुनुहुन्छ नि।
कुरा भयो यो एउटा तर फेरि अब हामी समय पनि कम भयो, लास्टमा एकचोटि फेरि आउँ।
सफलता पनि म बताउँछु।
जसरी यो सुषमा स्वराजकै भ्रमणको कुरा छ, यसमा आउँदाखेरि उहाँले जसरी यसपालि एउटा अर्को मेसेज पनि के दिनुभयो भने, जसरी बीजेपी भारतमा पनि हिन्दूवादी पार्टी बेला बेलामा राजतन्त्रको पनि समर्थक गरेका उहाँका नेताहरू राजतन्त्र समर्थन गर्थे, हिन्दू महासम्राट भनेर राजालाई हरिद्वार लगेर चाहिँ सम्मान पनि गरेको कुनै बेला हरिद्वारमा हिन्दू हृदय सम्राट भनेर उहाँहरूकै नजिकका भातृ सङ्गठनहरूले। अहिले आउँदा कमल थापासँग भेट्न पनि चाहनु भएन, भेट्नु पनि भएन र कमल थापा काठमाडौँमै हुनुहुन्थ्यो, उप प्रधानमन्त्री हुनुहुन्थ्यो, किनभने विभिन्न पार्टीलाई भेट्नु, जसरी पशुपति शमशेरसँग पनि भेट्नुभयो होइन, उहाँ पशुपति शमशेर पनि पुग्नु भएको थियो। यसले के मेसेज दिन्छ
होइन, एउटा कुरा के भने म तपाईँलाई बताउँछु, दुई तिनवटा कुरा यसमा प्रश्न हुनुहोस्। अहिले इन्डियन मैले भारतीय नीति निर्माता हुँदाखेरि राजाको लागि कुनै सफ्ट कर्नर देख्दिनँ। विश्व हिन्दू परिषदले गरेर त्यो काठमाडौँमा आएर गरेको, हिन्दू सम्राट गरेको, हरिद्वारमा होइन काठमाडौँमा आएर प्रज्ञा प्रतिष्ठानमा गरेको, अशोक सिंहलले गरेकोमा मलाई घट्ने सम्झिन्छु। त्यस कारणले अहिले हिन्दूको कुनै एजेन्डा छैन। दोस्रो कुरा के हो भने आजको पोलिटिक्सको रियालिटी कमल थापाजीको पोलिटिकल स्टेक जिरो छ। एउटा पनि सांसद, एउटा सांसद जित्या छ लिङ्गदेनजी, त्यो पनि त्यो पार्टीमा रहन्छ कि रहँदैन धेरै चर्चा छ कि एमालेसँग अनि कुरा भएछ, एमालेमा प्रवेश पनि गर्न सक्नुहुन्छ। त्यसपछि पोलिटिकल कि मैले भने नि कि पोलिटिकल इन्ट्रेस्ट, तपाईँ त्यस्तो भन्नुहुन्छ भने कमल थापाजीसँग पनि भेट्नु भएन, बाबुराम भट्टराईसँग पनि भेट्नु भएन। अनि जहाँसम्म पशुपति शमशेरजीको कुरा हुन्छ, पशुपति शमशेरजीको रिलेसन अनि त्यहाँ सिन्धिया फ्यामिलीमा पारिवारिक रिलेसन भएको कारणले जुन वसुन्धरा राजे सिन्धिया सँग छ र त्यस कारणले जुन विजयराज सिन्धियादेखि वसुन्धरा राजे सिन्धियासँग उहाँको रिलेसन भएको कारणले बीजेपी उहाँहरू महिला भएको कारण पहिलेदेखि त्यो महिलासँग पारिवारिक सम्बन्ध भएको कारण पहिलेदेखि चिनजान भएको कारणले त्यो जहिले पनि आत्मीयता देखाउनुहुन्छ।
पारिवारिक रिलेसनसिप? को ज्वाइँ
त्यो आत्मीयता कुरा हो। पोलिटिकल माने हिसाबले त इन्सिग्निफिकेन्ट नै हो। अनि के हुन्छ भने हरेक व्यक्तिमा आफ्नो पब्लिक फेसको साथसाथ पर्सनल फेस पनि हुन्छ, पर्सनल लाइफ पनि हुन्छ। त्यसमा हामी हरेक कुरालाई पब्लिकली नै जोड्न उचित हुँदैन। तर उहाँले नेपालको जुन मेन स्टेक होल्डर छन्, पोलिटिकल स्टेक होल्डरको कुरा गर्दैछु या कमिङ 5 वर्ष जुन रहन्छन् त्यो सबै छ अहिले गर्नु जसरी म बताउँछु।
उनीहरूसँग चाहिँ अहिले चाहिँ तत्काल उ गर्नुभयो।
र होइन त्यही क्रममा त्यो होइन, त्यही क्रममा प्रायोरिटीमा
र एउटा लास्टमा एउटा अन्तमा के भन्नुहुन्छ भने भारतले नेपालसँग रिलेसनसिप जुन चाहिँ बिचमा चाहिँ अलिकति उतार चढाव आएको थियो, जुन रिलेसनसिपमा केही चाहिँ मनमुटाव जस्तो आएको थियो, त्यो चाहिँ अहिले एकदम सँग चाहिँ त्यसलाई चाहिँ राम्रो रिलेसनसिपमा परिवर्तन गर्न खुसी गर्न खोजेको हो।
होइन, दुइटै अहिले एकदम के हुन्छ भने एउटा कुरा हुन्छ भने दुवैतिर मैले बुझेको त्यो हो, बाहिर जतिसुकै यो सकारात्मक कुरा आए पनि नकारात्मक कुरा आए पनि म त्यसमा जान चाहन्न। मैले बुझेको के हो भने दुवैतिर कसस रूपले हेरिरहेछ। आगामी दिनमा नेपालका प्रधानमन्त्रीले के गर्छन् भारतको सम्बन्धमा, नेपाल भारतको सम्बन्धमा। दोस्रो, आगामी दिनमा भारत पनि के गर्छन्, किनभने अब दुइटैको एक्ट गर्ने बेला आयो, सरकार बनिसकेपछि।
नेपाल पनि भारत के गर्छ भन्ने हेर्ने अवस्थामा पुग्यो अहिले। त्यो पनि एउटा नेपालको तर्फबाट सकारात्मक भयो।
किनभने होइन एउटा कुरा हो, किनकि पहिला जसै एउटा कुरा के भने यदि पहिलाको समय भने त जुन एमालेको पुरी सङ्गठन नै एक तरिकाले गयो भने पुरा ग्रुपमा नि भेट्यो अथवा डिनर जस्तै होस्ट भयो या अथवा जे भयो भने त्यो त नेकपा एमालेको तर्फबाट एउटा सकारात्मक कदम हुने।
पहिला त हामी त नतमस्तक भइरहेको थियौँ
तर नेपाली त्यसको बावजुद पनि, मिटिङको बावजुद पनि नेपाली नेकपा एमाले आश्वस्त हुन सकेको म देख्दिनँ। त्यस्तै सुषमाजी पनि कुरा, तर एउटा के भने एउटा पोजिटिभ सुरुवात भयो दुइटैको बाई एक्सन भन्छ नि, action is louder than voice भन्छ नि, त्यो दुइटैको एक्सन जुन कमिङ डेजमा नेपालको सरकार या आउने सरकार कसरी दुइटै छिमेकीलाई आश्वस्त पार्छ या भारतको, यहाँ भारतको कुरा तपाईँले मसँग गर्न खोज्नु भएको छ भने भारतलाई आश्वस्त पार्छ त्यसमा, र भारतले पनि नेपाललाई कसरी सघाउ पुर्याउँछ त्यो म नेपाल भारतको सम्बन्ध त्यसपछि तय हुन्छ।
भन्ने त्यसमा चाहिँ नेपाल भारतको रिलेसनसिप डिपेन्ड गर्छ।
आजै केही भन्दाखेरि अर्ली हुन्छ, टु अर्ली हुन्छ। यदि केपी ओलीजीको एजेन्डा यदि भारत विरोधी हुन्छ भने भारत पनि त्योभन्दा बढी केपी ओलीको विरोधी अथवा नेपाल विरोधी एक्सन हुन्छ। किन नेपाल विरोधी किन हुन्छ भने सरकार हो।
त्यस्तै रेसिप्रोकल भारतले गर्यो भने यहाँ केपी पनि विरोध हुने सम्भावना भारत प्रशस्तै हुन्छ। अब त्यो अवस्था चाहिँ देखियो कि हामी पनि अहिले भारतसँग
त्यस कारण दुइटै हात बढाएका छन् दोस्तीका, तर एकदम कसस माने दुइटै के तरफ, किनकि पछिल्लो जुन पास्ट बिटर एक्सपिरियन्स छ, दुवैतिर बिटर एक्सपिरियन्स छ, एकैतिर होइन, दुवैतिर बिटर एक्सपिरियन्स छ त्यो दुई।
त्यो एक्सपेन्सलाई कम गर्ने एउटा भारतले पहल गरेको तपाईँ भन्नु
तर मैले कहाँ सेटिस्फाइड छु भने एज ए पोलिटिसियन पनि, एज ए विद्यार्थी पनि, कि यो कुरा राजनीतिक लेभलबाट सुरुवात, यही कुरा यदि कर्मचारी तन्त्रबाट सुरुवात भयो, चाहे नेपालको कर्मचारी तन्त्र होस् चाहे उहाँको, यो पार लाग्थेन, त्यसमा समय लाग्थ्यो।
पार लाग्थेन, तर
यो एकैचोटि अनि पोलिटिकल लेभलबाट नेपालको अनि लिडरबाट र इन्डियाको लिडरबाट जुन सुरुवात भएछ त्यसमा जुन टाइमको टाइम र फ्याक्चुअल इरर आउँदैन।
यो पोजिटिभ
यसलाई के भन्छ इन्टरनेसनल पोलिटिक्समा फ्याक्चुअल इरर भन्छ। फ्याक्चुअल इरर किन कर्मचारीले के भन्छ डिस्टोर्ट गरेर पुऱ्याउँछ, त्यो डिस्टोर्सनको स्पेस रहेन।
डाइरेक्ट एक्सन भयो त्यो।
डाइरेक्ट एक्सेस र डाइरेक्ट कम्युनिकेसनले के हुन्छ भने जुन फ्याक्चुअल इररलाई कम गर्छ। मैले बुझेको थिएँ।
हुन्छ अमरेशजी, अब हाम्रो समय पनि सकियो। हाम्रो यो नेपाल भारत सम्बन्धी विषयमा तपाईँसँग लामो छलफल गऱ्यो र तपाईँले भन्नुभएको जस्तै एउटा भारत नेपाल बिचको लामो सम्बन्ध छ, नेपालको एक्सेसको लागि भारतसँग सम्बन्ध राम्रो हुनु नै हाम्रो नेपालको हितमा पनि छ। यो पछिल्लो कदम सकारात्मक दिशामा जाओस् आशा गरौँ। समयको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
आज हामीले कुरा गऱ्यौँ नेपाल भारत सम्बन्धका विशेषज्ञ र नेपाली कङ्ग्रेसका नेता डाक्टर अमरेश कुमार सिंहसँग। हामी यस्तै विभिन्न व्यक्तित्वहरूलाई ल्याएर यहाँ द भ्यूमा तपाईँहरू समक्ष प्रस्तुत गर्नेछौँ। अहिलेलाई कार्यक्रम the view यति नै। नमस्कार।